कानूनको रक्षक हामी, छैन लोभ र मोह, सबै जात जातिको सम्मान गर्छौं, आफ्नै भाइ बन्धु सोचरह। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने यो प्रहरी कार्यक्रम Nepal television Itahari, Arena television, Makalu television, Saptakoshi television, Virat television र कृति टेलिभिजनबाट हेर्न सकिन्छ। साथै यो कार्यक्रम हाम्रो YouTube channel Koshi province police official Facebook page र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी विभागीय गतिविधि समेटिएको प्रहरी समाचार र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ विभागीय गतिविधि सम्बन्धी समाचारबाट। नेपाल प्रहरी कार्ययोजना तथा वार्षिक कार्य सम्पादन सम्झौता 2080लाई प्रभावकारी बनाउने उद्देश्य अनुसार कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूमध्येबाट कार्तिक र मङ्सिर महिनामा जिल्ला प्रहरी कार्यालय झापाले उत्कृष्ट कार्य गरेको छ। नेपाल प्रहरीको वार्षिक कार्ययोजना 2080 अनुसार कार्यान्वयन गर्नुपर्ने बुँदागत विषयहरूमा कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूले कार्तिक र मङ्सिर महिनासम्म गरेका कार्यहरूको प्रगति विवरण समीक्षा गर्दा जिल्ला प्रहरी कार्यालय झापाले कार्ययोजना अनुसार उत्कृष्ट कार्य गरेकोले उक्त जिल्लालाई कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले उत्कृष्ट कार्य सम्पादनको बधाईसहित प्रशंसा पत्र प्रदान गर्नुभएको छ। यसका साथै उहाँले कोशी प्रदेश अन्तर्गत रहेका अन्य प्रहरी कार्यालयहरूको समेत कार्ययोजना अनुसार प्रहरी कार्य गरिरहेको तथा आगामी दिनमा तीव्रताका साथ निरन्तर रूपमा लागि पर्न निर्देशन दिनुभएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले गत शुक्रबार अपराध अनुसन्धान तालिमका प्रशिक्षार्थीहरूलाई नमुना अदालतको अभ्यास गराएको छ। तालिम केन्द्रको स्वीकृत तालिम क्यालेन्डर अनुसार गत मङ्सिर 6 गतेदेखि सञ्चालन भएको 33 कार्यदिन अवधिको अपराध अनुसन्धान तालिम 39औं समूहमा सहभागी प्रहरी अधिकृतहरूलाई प्रहरीले तयार गर्नुपर्ने विभिन्न मुद्दाका मिसिलहरूलाई त्रुटि रहित बनाउने उद्देश्य अनुरूप नमुना अदालतको अभ्यास गराइएको हो। प्रशिक्षणको दौरानमा निर्धारित पाठ्यक्रम अनुसार 23 जना प्रहरी सहायक निरीक्षकहरूलाई विभिन्न काल्पनिक घटनाहरूको बारेमा मिसिल तयार गर्न लगाई उक्त मिसिलहरू मध्येबाट उत्कृष्ट मिसिलको चयन गरी नमुना अदालतको अभ्यास गराइएको थियो। उक्त अभ्यास तथा प्रशिक्षण कार्यक्रममा माननीय जिल्ला न्यायाधीश दुर्गा ढुङ्गेलसहित जिल्ला न्यायाधिवक्ता सुभाष भट्टराई र अधिवक्ता कृष्ण प्रसाद दाहालले सहभागी प्रशिक्षार्थीहरूलाई नै पीडित, प्रतिवादी, साक्षी लगायतको भूमिका निर्वाह गर्न लगाई नमुना अदालतको अभ्यास गराउनु भएको थियो। उक्त कोर्ट सिमुलेसनमा सरकारी वकिलले अभियोग पत्र अदालतमा दायर गरे पश्चात इजलासमा हुने प्रतिवादीको बयान, थुनछेक बहस र साक्षी परीक्षण कार्यसहितको अभ्यास गरिएको थियो। कोर्ट सिमुलेसन पश्चात माननीय जिल्ला न्यायाधीश श्री दुर्गा ढुङ्गेले सहभागी प्रशिक्षार्थीहरूलाई प्रहरीको अनुसन्धानमा गर्नुपर्ने सुधारका पक्षहरू र प्रमाणमुखी अनुसन्धानको सम्बन्धमा प्रशिक्षण समेत प्रदान गर्नुभएको थियो।
केही रकम खोलेर धरौटी क्यास वा जमानत, जमानतमा जेठा पनि हुनसक्छ, ब्याङ्क ग्यारेन्टी पनि हुनसक्छ, ठिक छ। अर्को सादा तारिख, तारिख मात्रै लिने, तिनवटा मध्येको कुनै आदेश हुनसक्छ। अघि जे भए पनि आदेशका कम्पोनेन्ट सेम हुन्, ठिक छ। के कारणले त्यो मान्छेलाई चाहिँ धरौटीमा छोडियो वा थुनामा राखियो वा के अरे सादा तारिखमा राखियो भन्ने कुराको हामी आधार लेख्छौँ। आधार भनेको अतिरिक्त नयाँ कुराहरू केही हुँदैन। यहाँहरूले अनुसन्धानको क्रममा सङ्कलन गर्नुभएका जे जति प्रमाण छन् तिनै प्रमाण तत्काल प्राप्त प्रमाण हुन्, हगि। र त्यसलाई हामीले आधार लिन्छौँ, प्रतिवादीको बयान पनि लिन्छौँ, अनुसन्धानको क्रममा क्रिएट भएका डकुमेन्टको पनि हामी आधार लिन्छौँ। आधार लिइसके पछाडि न्यायाधीशले कसुरमा संलग्न भएको हुन सक्ने मनासिब आधार देखिएमा भन्छ, हगि। किनभने यो फैसला होइन नि त, संलग्न भएको हुनसक्छ प्रमाणबाट, हगि, यस्तो लेख्छ सामान्यतया। अथवा कसुरमा संलग्न भएको चाहिँ अवस्था मिसिल संलग्न प्रमाणबाट नदेखिएको हुँदा भनेर सादा तारिकमा राख्ला, हगि। र धरौटी काहीँ सामान्यतया रेप जस्तो मुद्दामा धरौटी सामान्यतया हुँदैन।
यसै क्रममा तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारीले तालिममा सिकेका ज्ञान र सिपलाई कार्यक्षेत्रमा अक्षरश पालना गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुका साथै माननीय न्यायाधीशहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने महिला प्रहरी कर्मचारीहरू मध्येबाट छनौट गरी कार्य गर्ने महिला प्रहरी कर्मचारीलाई 25,000 धनराशिको उत्कृष्ट महिला प्रहरी पुरस्कार प्रदान गरिने भएको छ। सुनसरीको धरानकी समाजसेवी श्रीमती शिला श्रेष्ठ बज्राचार्य र कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाबीच पुस 16 गते भएको द्विपक्षीय सम्झौतामा आगामी प्रहरी दिवसको दिनदेखि निरन्तर रूपमा पुरस्कार प्रदान गरिने सम्झौता भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने महिला प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न एवं उत्प्रेरणा र हौसला प्रदान गर्न प्रत्येक वर्ष असोज महिनादेखि भाद्र महिनासम्ममा उत्कृष्ट कार्य गर्ने महिला प्रहरी कर्मचारीहरूमध्येबाट छनौट गरी प्रत्येक वर्ष मनाइने प्रहरी दिवस कार्यक्रममा उत्कृष्ट महिला प्रहरी पुरस्कार प्रदान गरिने प्रदेश प्रहरी प्रमुख बास्तोलाले बताउनुभयो। छनौट समितिले उत्कृष्ट कार्य गर्ने महिला प्रहरी कर्मचारीहरूको कार्य विवरणसहित पेश गरेको प्रतिवेदन अनुसार एक वा एक भन्दा बढी महिला प्रहरी कर्मचारीहरूलाई संयुक्त रूपमा समेत उक्त पुरस्कार दिन सकिनेछन्। कार्यक्रममा पुरस्कारका संस्थापक श्रीमती शिला श्रेष्ठ बज्राचार्यले 2081 सालबाट आफ्नो जीवनभर पुरस्कारको रकम सिधै उपलब्ध गराउने र शेष पश्चात छोरा बुहारीबाट समेत पुरस्कार रकम निरन्तर रूपमा उपलब्ध गराउने बताउनुभयो। सेवा नै धर्म हो भन्ने भावनाले ओतप्रोत नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले यो साता विद्यालयमा स्टेसनरी सामग्री तथा जाडो मौसमलाई लक्षित गरी न्यानो कपडा वितरण गरेको छ। पुस 15 गते विराटनगर महानगरपालिका 16 दरैया बस्तीका विपन्न परिवारलाई तथा पुस 18 गते कोशी अस्पताल विराटनगरको प्रसुति वार्डमा उपचाररत 50 जना सुत्केरी आमा तथा नवजात शिशुहरूलाई न्यानो कपडा वितरण गरेको थियो। नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख आतिथ्यतामा विराटनगरको दरैयामा भएको न्यानो कपडा वितरण कार्यक्रममा 40 घरधुरीमा बसोबास गर्दै आएका विपन्न परिवारहरूलाई जाडो मौसमको लत्ता कपडा वितरण गरिएको थियो। यसैगरी संघकी अध्यक्ष बास्तोलाकै प्रमुख आतिथ्यतामा कोशी अस्पतालको प्रसुति वार्डमा उपचाररत सुत्केरी आमा तथा नवजात शिशुहरूलाई न्यानो कपडा तथा बिस्कुट वितरण गरेको थियो भने पुस 19 गते विराटनगरको गोग्राहा माध्यमिक विद्यालयमा अध्ययनरत फरक क्षमता भएका छात्र छात्राहरूलाई स्टेसनरी सामग्री वितरण गरिएको थियो। सेवा नै धर्म हो भन्ने भावनाका साथ नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले निरन्तर रूपमा यस्ता परोपकारी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्रले पुस 13 गते प्रहरीसँग एक दिन कार्यक्रम सञ्चालन गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीसँग एक दिन कार्यक्रमलाई सार्थकता बनाउने उद्देश्यले सुनबेम इङ्ग्लिस स्कुल दोहबी सुनसरीसँगको समन्वयमा उक्त कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रममा विद्यालयमा अध्ययनरत 95 जना विद्यार्थीहरूलाई तालिम केन्द्रको भौतिक एवं प्रशिक्षण पूर्वाधारहरू, प्रशिक्षण गतिविधि, प्रशासनिक व्यवस्थापन लगायत विविध विषयहरूको बारेमा सैद्धान्तिक एवं स्थलगत अध्ययन अवलोकन भ्रमण गराउनुको साथै तालिम केन्द्रमा सञ्चालन हुने विभिन्न गतिविधि समेटिएको भिडियो समेत प्रस्तुत गरिएको थियो। अबको पालोमा अपराध समाचार। सङ्खुवासभाको भोटखोला गाउँपालिका 2 चेम्ताङबाट सालकको खपेटासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 35 वर्षीय छिरिङ भोटे र 18 वर्षीय डेमा थिकेपा रहेका छन्। विशेष सूचनाको आधारमा पुस 12 गते प्रहरी चौकी चेपुवाबाट खटिएको प्रहरी ग्रामीण गस्ती टोलीले 208 किलो 76 ग्राम सालकको खपटासहित उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीको गस्ती टोलीलाई देख्न साथ बोरा फालेर भागेका र उनीहरूले फालेको बोरा खोलेर हेर्दा दुर्लभ वन्यजन्तु सालकको खपटा बरामद भएसँगै ओसार पसारमा संलग्न रहेका उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। सुनसरीको हरिनगरबाट लागु औषध बोकेको ट्र्याक्टरसहित ओसार पसारमा संलग्न एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पुस 18 गते गोप्य सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह र प्रहरी चौकी घुस्कीहाट सुनसरीबाट खटिएको प्रहरी टोलीले हरिनगरा गाउँपालिका 5 सिसुवा धरमपुर स्थितमा प्रदेश 1 04001 त 1260 नम्बरको ट्र्याक्टरलाई रोकेर चेकजाँच गर्दा उक्त ट्र्याक्टरको डालामा अतिरिक्त बाकस बनाई 70 किलोग्राम गाँजा लुकाई छिपाई लाँदै गरेको अवस्थामा प्रहरीले बरामद गरेको हो। गाँजा बोकेको ट्र्याक्टरसहित पक्राउ परेका भारतीय नागरिक बिहार अररियाका 27 वर्षीय एना तुलालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट नियन्त्रित लागु औषध ब्राउन सुगर, गाँजा र औषधिसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत लागु औषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने प्रदेश प्रहरी कार्यालयको कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले 13 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 127 ग्राम 444 मिलिग्राम ब्राउन सुगर र निषेधित औषधि ट्याब्लेट तथा क्याप्सुल 4560वटा र 478वटा एम्पुल तथा 81 किलोग्राम गाँजा बरामद गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानूनी कारवाही प्रक्रिया भइरहेको छ। झापाको दमक नगरपालिका 2 मखमली टोलका 60 वर्षीय धनबहादुर विश्वकर्मालाई श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पुस 14 गते दिउँसो श्रीमान श्रीमती बीच घरायसी विषयमा वादविवाद हुँदा रिसको आवेगमा 81 धारिलो हतियार खुकुरीले टाउको लगायत शरीरको विभिन्न भागमा प्रहार गर्दा 60 वर्षीय इन्द्रकुमारी विश्वकर्माको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको सूचना पाए लगतै इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले श्रीमतीको हत्या गर्ने धनबहादुरलाई घटनामा प्रयोग भएको खुकुरीसहित पक्राउ गरेको तथा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। दर्शकबिन, कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
डट पेन लिइदिनुहोस् न।
हेलो सर, म चाहिँ कलेजको प्रोजेक्टबाट आएको।
महिनाको 30,000 प्लस बोनस, कोठा भाडा, गाडी खर्च छुट्टै, 15 दिनको तालिम त्यो पनि फ्रीमा। कुर्सीमा बसेर फोनमा बोल्ने काम मात्रै हो। काम गर्ने हो?
हुन्छ।
ल, तपाईहरुको 15 दिने ट्रेनिङ पनि सकियो। अब प्र्याक्टिकल सुरु गर्ने बेला भएको छ। आफ्नो डिपार्टमेन्टको काम सुरु गर्नुहोस्।
हजुर बधाई छ, बधाई छ, तपाईलाई रु 10 लाखको चिट्टा परेको छ। मैले सबै डिटेलहरू हजुरलाई मेल र वाट्सएपमा पठाइदिएको छु। बस 10,000 रुपियाँमा रेजिस्ट्रेसन गर्नुभयो भने तपाईले चिट्टाको रकम पाउनुहुनेछ है।
तपाईले मेरो खातामा अहिले मैले भने जतिको रकम पठाइदिनु भएन भने तपाईको यो सबै नाङ्गो फोटो र भिडियो तपाईको सासू ससुरा बुवा आमा परिवारका सबै सदस्यहरूलाई पठाइदिन्छु।
हजुर हजुर, म भन्सार विभागबाट बोल्दैछु। तपाईँलाई विदेशबाट पठाएको गिफ्ट मसँगै छ। मैले हजुरलाई भाइबरमा एउटा क्युआर पठाइदिएको छु, त्यसको राजस्व बराबर चाहिँ 65,655 रुपियाँ पठाइदिनुहोस् र भोलि अफिस टाइममा आएर गिफ्ट लिँदा हुन्छ है त।
नमस्कार, म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँको खाता डिएक्टिभेट भएको रहेछ। त्यसलाई फेरि सुचारू गर्नका लागि तपाईँलाई मैले एउटा ओटिपी पठाइदिएकी छु। तपाईँले त्यो ओटिपी भनिदिनुहोस् अनि तपाईँको खाता पुनः सुचारू हुन्छ। हजुर भन्नुहोस् त।
मैले हजुरलाई भने नि, हो त्यही हो हाम्रो लोकेसन।
हजुर हजुर, 71।
हजुरले पैसा लिएर यतै आउनुभयो हुन्छ।
मैले भनेको होइन आफ्नो बारेमा केही नभन्नु भनेर, किन भनेको?
पैसा लिएर यहीँ आउँछु भन्थ्यो, त्यही भएर मैले यहीँको लोकेसन दिएँ।
तिम्रो यति मिस्टेकले गरेर हामीले यो ठाउँ नै सर्नुपर्ने हुन्छ। अब तिमी मान्छेहरूको नम्बर निकाल्ने मात्रै काम गर।
एरेस्ट गर्नुहोस्।
ठुलो
लालचमा परेर कतै तपाईँ पनि यस्ता ठगहरूको डिजिटल स्क्याम ठगी गर्ने वा गराउने काममा संलग्न त हुनुहुन्न? तपाईहरूलाई यस्ता ठगहरूले लालचमा पार्न सक्छन्, त्यसैले कुनै पनि किसिमको व्यक्तिगत विवरण कसैलाई र कहिले पनि सेयर नगर्नुहोला।
सावधान रहनुहोला। कतै तपाईँ डिजिटल स्क्याममा फस्नु भएको त छैन? अनावश्यक लोभ लालचमा आफू पनि नफस्नुहोला, अरूलाई पनि फस्न नदिनुहोला।
धेरैजसो मानव बेचबिखनका घटनाहरूमा आफूले चिनेको वा नजिकका मान्छेहरू नै बढी संलग्न हुने गर्छन्।
लोभ र प्रलोभनमा परी कसैको पनि छिट्टै विश्वास नगर्नुहोस्, किनकि उनीहरू मानव बेचबिखन गर्ने दलाल पनि हुन सक्छन्। सावधान बन्नुहोस्।
सावधान बन्नुहोस्।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना kosi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।